वास्ताको लागि धेरै धन्यवाद हजुरहरूलाई। अनि मेरो चाहना यो हो, एक एक विश्वासी चाहिँ परमेश्वरको दृष्टिकोणमा उहाँको राज्य ल्याउने एउटा नाला हो।
साउन्ड अलिक राम्रो आउँदैन के हो?
आमेन, हालेलुया। सबले भनिदिनुहोस् न, एक एक विश्वासी
एक एक विश्वासी
परमेश्वरको राज्यको लागि स्वर्गबाट आउने स्वच्छ पानी बगाउने नाला म पनि हो, तिमी पनि हो। हालेलुया। यो चाहिँ परमेश्वरको डिजाइन हो। त्यसले गर्दा मैले हजुरलाई यो कुरा बताइदिएको हो। अनि पास्टर एक्लै स्वच्छ नाला होइन, हामी पनि हो। आमेन। तर न्यु खोज्नु चाहिँ हुँदैन। कुरा चाहिँ यति हो, म जे हुँ त्यही हो, तिमी किन होइनौ भनेर सोद्धा ओर्दा झगडा हुन्छ। र हामी हाम्रो जिम्मेवारी पुरा गरेर जान्छौँ। र ओके, यति बेला म पहिलो तिमोथी 3:15 हामी हाम्रो बाइबलबाट खोलेर हेर्नेछौँ। पहिलो तिमोथी 3:15।
मा के छ?
सबैले आफ्नो बाइबलबाट पहिलो तिमोथी 3:15 पद खोलेर हामी सँगसँगै पढ्नेछौँ। अघिको जस्तै म 1 2 3 4 5 भन्छु, हजुरले खोलिसक्नुभयो भने मसँगै बिस्तारो पढ्दा हुन्छ। 1 2 3 4 5। तर यदि म ज्यादै ढिलाएँ भने परमेश्वरको घर जो जीवित परमेश्वरको मण्डली सत्यको खामा र जग हो, त्यहाँ कसरी चल्नु पर्दछ सो तिमीले जानिराख। नेपालीमा दुईवटा अनुवाद छ। पहिलो तिमोथी 3 अध्यायको 15 पदमा मेरो बाइबलमा घर लेखेको छ, अनि कतिवटा बाइबलमा चाहिँ घराना लेखेको छ, अनि इङ्ग्लिसमा पनि कतिवटा हाउस लेखेको छ, कतिवटा बाइबलमा चाहिँ फ्यामिली लेखेको छ। फ्यामिली भए पनि बस्ने घरै हो, अनि घर भने पनि घरै हो। र जसो एउटा शब्दमाथि हामी घुम्नेछौँ। र मेनली चाहिँ परमेश्वरले हामीलाई विभिन्न प्रकारको वरदान दिएको कारण चाहिँ आपसमा टक्कर पर्नको लागि नभएर सबै मिलेर एउटा घर बनाउनको लागि प्रभुले हामीलाई वरदान दिनुभएको छ। सबै मेरो साथमा हात हल्लाउँदै भन्नुहोस् त, परमेश्वरले हामीलाई सबै मिलेर, मेरो एक्सन गर्नुहोस् न, सबै मिलेर एउटा घर बनाउने वरदान दिनुभएको छ। हालेलुया। के को नक्सा बनाएँ मैले अहिले? त घर बनाउँदा तपाईँ र म जो शारीरिक बस्ने, शारीरिक जो घर बनाउँछौँ नि, भौतिक घर बनाउँछौँ नि, भौतिक घर बनाउँदा पनि अलिक समय लाग्छ। झन् परमेश्वरको घर बनाउँदा त निकै हजारौँ वर्ष लाग्दो रहेछ। येशू ख्रीष्टको क्रुसको मृत्यु र पुनरुत्थानबाट सुरु भएको यो घर, ख्रीष्ट येशूको मृत्यु र पुनरुत्थानको समयदेखि बनिएको यो घर प्रभुको आगमनसम्म अझ बनिन समय लाग्दैछ। परमेश्वर पनि घरमा बस्न चाहनुहुन्छ अरे। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वर पनि घरमा बस्न चाहनुहुन्छ अरे। तर समस्या यो छ, परमेश्वर आत्मा हुनुहुन्छ भनेर यूहन्ना 4:25मा होइन, 24मा लेखेको छ। बुझ्यौ साथी भन्नुहोस् न। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँ आत्मा भएको कारणले उहाँलाई पनि एउटा घर चाहियो अरे।
जसरी हामी शरीर, हाम्रो शरीर छ, प्राण छ, प्राणभित्र अर्को आत्मा छ। हामी तिनवटा चिजले बनिएका छौँ, तर परमेश्वर एउटा चिजले मात्रै। छक्क पर्दो कुरा चाहिँ के हो भने मान्छे तिनवटा चिजले बनिएको छ, आत्मा, प्राण, शरीर। तर परमेश्वर एउटै चिजले बनिएको छ, आत्मा। अब यहाँ कुरा चाहिँ के हो भने परमेश्वर पनि तपाईँ र म जस्तै बस्न चाहनुहुन्छ अरे। उहाँलाई घर चाहियो अरे। के चाहियो अरे? अब हामी जस्तै भए त सानोतिनो एउटा डेरा बनाइहाल्दा हुन्थ्यो। टिन ल्याएर, सिमेन्ट ल्याएर, टाटा टोको टाटा इँटा ल्याएर, लु झट्ट भट भट्टा भट सबै खटौँ त, पास्टरदेखि लिएर एल्डर, डिकनदेखि लिएर बोजू, बोजूदेखि लिएर सबै खटौँ त भनेर भन्दा हुने। तर परमेश्वर आत्मा हुनुहुन्छ अरे। त्यसले गर्दा हाम्रो इँटाको घरमा बस्नुहुन्न अरे, हाम्रो सिमेन्टको घरमा बस्नुहुन्न अरे, हाम्रो फलामको घरमा बस्नुहुन्न अरे। सुनैको बनायो भने पनि सुन पनि पदार्थ मात्रै अरे, त्यहाँ बस्नुहुन्न अरे परमेश्वर। त्यसले गर्दा परमेश्वरलाई चाहिँ बस्ने घर चाहिँ चाहियो, तर आत्माको। सबले यसो गर्दै हुनुहोस् त, परमेश्वरलाई बस्ने घर चाहियो, तर उहाँ आत्मा हुनुहुन्छ, उहाँ बस्ने घर पनि आत्माकै हुनु पर्यो। सिमेन्टमा आत्मा छैन, इँटामा झन् के हुन्थ्यो? अब परमेश्वर बस्ने घर त तपाईँ र म रहेछ नि त, बुझ्नुभयो त? परमेश्वर बस्ने घर चाहिँ हामी नै रहेछ, तर हाम्रो आत्मा चाहिँ जुरुक्क उठेको छ भने चाहिँ त्यो घर बनिँदो रहेछ। आत्मा चाहिँ सर्लक्क सुतेको छ भनेदेखि चाहिँ त्यो चिहान बनिँदो रहेछ। त परमेश्वर चिहानमा बस्नुहुन्न, परमेश्वर घरमा बस्नुहुन्छ। सबै क्रिस्चियन नाम भएको याकुब चाहिँ जुरुक्क उठेको चाहिँ छैन, तर कोही सर्लक्क सुतेको पनि छ। नाम त याकुब छ, नाम त स्टेफन छ, नाम त पावलै होला नि, गड्डीमा छ फेरि। यसले गर्दा परमेश्वरलाई पनि समस्या पर्यो, कसको घरमा बसौँ भयो फेरि। जो चाहिँ पवित्र छ उसैमा बस्छु अरे फेरि। हेर्नुहोस् है, परमेश्वर पवित्र ठाउँमा मात्रै बस्नुहुन्छ, अपवित्र ठाउँमा बस्नुहुन्न। समस्या त यो हो। त त्यसले गर्दा अब उदय मण्डलीले परमेश्वर बस्ने घर बनाउन चाहनुहुन्छ भने उहाँ आत्मामा मात्रै बास गर्न चाहनुहुन्छ। अनि जसले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता उद्धारकर्ता भनेर मानिलिएको छ, येशूको रगतले धोइएको छ। रगतले मात्रै धोइएर हुँदैन, पानीले पनि धोइएको हुनुपर्छ। रगतले एकपल्ट मात्रै धुन्छ, पानीले चाहिँ दिनहुँ नै धुन्छ। सबले यसो गर्दा भन्नुहोस् त, येशूको रगतले त ग्रहण गरेको दिन एकपल्ट नुहाइदिन्छ। तपाईँको बाइबल खोल्नुहोस्। परमेश्वरको वचन त धरङरङ धरङरङ बग्ने धारै रहेछ। यसमा त नुहाउने कुरा होइन रहेछ, खुट्टा धुने चाहिँ कुरा रहेछ। किन बाइबलमा खुट्टा धुने कुरा आयो भन्दाखेरि नि, खुट्टा धुने कुरा किन आयो भन्दा 12जना चेलाहरूको नि, 12जना चेलाहरूले नुहाउनु पर्ने कुरा थिएन रहेछ। 12जना चेलाहरूलाई भेट गर्नुको अर्थ खुट्टा धुनुको लागि रहेछ। प्रभु येशू ख्रीष्टले एक बोल पानी लिएर छलक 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 गरेर एक बोल पानी लिएर आउँदा सबभन्दा बाठे पत्रुस बसिरहेको थियो त्यहाँ। 11जना चेलाहरू चाहिँ ढुक्कै थियो, उहाँ त परमेश्वर हो, काम बिगार्दै बिगार्दैन, परमेश्वरले त काम बिगार्दै बिगार्दैन। एक बोल पानी लिएर प्रभु येशू ख्रीष्ट आउँदै गर्दाखेरि पतरस चाहिँ बेसी अध्ययन गरेको रहेछ, त्यसले गर्दा ऊ आज्ञाकारी होइन, बाठे भइगएको रहेछ। पतरस चाहिँ बाठे भइगएको थिए। अनि पतरसले मनमा भन्दैछ, येशू ख्रिस्टले आज काम बिगार्दैछ। अरे उसले भनेको, पतरसले भनेको येशू ख्रिस्टले काम बिगार्यो, हाम्रो चर्चको नियम यो होइन अरे। प्रभु येशूलाई सिकाउँदैछ पतरसले, हाम्रो चर्चको नियम यो होइन, यहाँ पानी एक बोलभित्र हाल्नु हुँदैन, भर्खर कार्पेट ओछ्याएको हो, अलिकति पानी पोखाए कि त यहाँ नेपालको म्याप बनिन्छ या त इन्डियाको म्याप बनिन्छ। फेरि पानी पोखायो भने त्यसले गर्दा पतरसको मनमा चाहिँ एउटा डर के छ भने प्रभु येशू ख्रीष्टले आज काम बिगार्दैछ, जो परमेश्वर आफै हो, एक बोल पानी नल्याउनु पर्ने हाम्रो चर्चको नियम यो होइन। तर उसले भनेको जस्तो त गर्दैन नि प्रभु येशूले, त्यो त तिम्रो विचार हो नि, ऊ त परमेश्वर हो नि, तिमीले सिकाउनु पर्दैन नि परमेश्वरलाई। तर पतरसकोमा एउटा डर छ क्या, पानी छलक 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 गर्दा कतै घोप्टिन्छ कि भन्ने डर थियो। अनि प्रभु येशूलाई थाहा थियो पतरसले के सोच्दैछ भनेर, परमेश्वर त हो। ज्ञानको वचनको वरदानद्वारा प्रभु येशू ख्रीष्टमा पवित्र आत्माले पतरसले के सोच्दैछ अघिबाटै देखाइसकेको थियो पवित्र आत्माले। पतरसले मनभरि भनेको कुरा पनि प्रभु येशूलाई थाहा हुँदै थियो। अनि एक बोल पानी लिएर 12जना चेलाहरूमध्ये सबैभन्दा सुधो आज्ञाकारी चेला बर्थोलोम्यूकोमा पुग्यो। बर्थोलोम्यू, तिम्रो खुट्टा देऊ, अर्को पनि देऊ। बर्थोलोम्यूको त आज्ञाकारी भएर खुट्टा पखाली त हाल्यो प्रभुले। किन प्रभु येशू ख्रीष्ट अरू कुरा गर्नको लागि आएको होइन, तिमीलाई बाठे बनाउनको लागि आएको होइन, खुट्टा धुनुको लागि आएको हो। येशू खुट्टा धुनु आएको बेलामा खुट्टा धुनु नै दिनुपर्छ। बार्थोलोम्यूले दियो, त्यहाँदेखि सिमन विप्लवीले, त्यहाँदेखि यहूदा इस्करियोतीले, त्यहाँदेखि गर्दा गर्दै 11जनाको खुट्टा धुई पखाले है प्रभु येशूले। त्यसपछि लास्टमा पतरसको छेउमा गएर भन्छ, प्रभुलाई राम्रो थाहा छ पतरसले मनमा खुट्टा नधुने प्लान गर्दैछ। फेरि प्रभु येशूलाई राम्रो थाहा छ, पतरस खुट्टा देऊ तिम्रो, दिँदिन। त्यो बाठे छ, बेसी आज्ञाकारी छैन, बाठे छ। यहाँ आज्ञाकारिता र बाठेपनमा फरक छ। परमेश्वरको राज्यमा बाठेपन काम लाग्दैन, आज्ञाकारिता काम लाग्छ। परमेश्वरले जे भन्यो खुरुक्क मान्ने मान्छे चाहिँ परमेश्वरलाई मन परेको हो। सबले यसरी पड्काउँदै भन्नुहोस् त, परमेश्वरलाई उहाँको कुरा सुन्ने बित्तिकै खुरुक्कै पालन गर्ने मान्छे परमेश्वरलाई मनपर्छ। छेउको साथीलाई भन, तिमी पो खुरुक्क पालन गर्दो रहेछ भन्नु ल। हालेलुया, हालेलुया। तपाईँ जस्तो आज्ञाकारी मान्छे चाहिँ परमेश्वरलाई चाहिएको छ। त्यसो भए उदय मण्डललाई परमेश्वरले प्रयोग गर्ने रहेछ। परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद भनौँ। हालेलुया। अनि त्यसपछि प्रभु येशू ख्रीष्टले पतरसलाई भन्छ, पतरस खुट्टा देऊ, खुट्टा दिएन। त्यसपछि प्रभुले भन्नुहुन्छ, तिम्रो खुट्टा मैले धुनु पाइनँ भने तिम्रो र मेरो केही सरोकार छैन भनेको अर्थ तिमी परमेश्वरको घरमा जान नसक्ने भयो। फेरि अब तिमी परमेश्वरको घरमा जान नसक्ने भयो नि त। अत्तालिएर फेरि त्यसो भए नुहाइदिनुहोस् अरे। फेरि नुहाइदिनु आएकै होइन प्रभु, खुट्टा धुनु आएको बेलामा के को नुहाउनुको कुरा? फेरि उटपटाङ कुरा गरिबस्छ पतरसले। प्रभुले जे भने त्यही मान्नु नि, किन बाठे हुनु? अनि प्रभु येशूले बिस्तारो भन्छ, नुहाउने भएको त बाहिर बाथरुममा लगिहाल्थे, खुट्टा धुनुको लागि एक बोल पानीले यति बिघ्न मैला परेको छ, पानी हाल्नु बित्तिकै काती काती निस्किन्छ। फेरि म त खुट्टा धुनुको लागि मात्रै आएको, एकपल्ट नुहाइसकेकोलाई घरिघरि नुहाउनु पर्दैन।
खुट्टा धुनुको अर्थ त दिनहुँ तिमीहरू धुन्छौ र धुलो त टाउकोमा लाग्दैन, धुलो त खुट्टामा लाग्छ, त्यसले गर्दा खुट्टा चाहिँ धुनुपर्छ भनेर प्रभु। अनि त्यति बेला पत्रुसले के भन्छ, अझै कुरा बुझेको छैन उसले, तपाईँ गुरु भएर म चेलाको खुट्टा छुनुहुन्छ भन्छ। प्रभु येशूले भन्छ, यहाँ गुरु र चेलाको कुरा होइन कि तिम्रो खुट्टाको चेपचेपको मैलाको कुरा छ। यहाँ बेसी चर्चहरूले चाहिँ रीतिविधिको कुरा गर्दैछ, परमेश्वरले चाहिँ डेली व्यवहारको कुरा गर्दै हुनुहुन्छ। परमेश्वरलाई चाहिँ व्यवहारिक मान्छे मनपर्छ, थियोरिटिकल मान्छे होइन, सैद्धान्तिक मान्छे होइन। परमेश्वरलाई व्यवहारिक काममा व्यवहारिक मान्छे मनपर्छ। प्रेमको व्याख्या गर्ने होइन, एउटा दुखी, गरिब र एकदमै असहाय र हस्पिटलमा सुतिराखेकोलाई केही नभनिकन त्यसलाई स्याहार सुसार गरेको चाहिँ परमेश्वरलाई चाहिँ मनपर्छ। बाइबलमा यस्तो लेखेको छ, बाइबलमा त्यस्तो लेखेको छ भन्दा भन्दा हस्पिटल मरिसक्यो। तिमीले यहाँ पो भन्यौ त, त्यहाँ त भनेनौ त। फेरि परमेश्वरलाई चाहिँ व्यवहारिक मान्छे मनपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरलाई व्यवहारिक मान्छे मनपर्छ। कुराले त मान्छेले स्वर्गै झारिहाल्छ नि, कामले एक औँली हल्लाउँदैन। त हामीलाई परमेश्वरले व्यवहारिक हुन बोलाउनु भएको छ। आमेन। फेरि एकपल्ट गर्नुहोस् त, पहिलो तिमोथी 3:15। हालेलुया। यहाँ घर भन्ने शब्द अघि हामीले भेटेको थियौँ नि। परमेश्वरले तपाईँ र मलाई वरदान दिनुभएको छ। वरदान अघि नै भने भत्काउने वरदान हुँदैन, बनाउने वरदान हुन्छ। छेउको साथीलाई अलिकति घोचेर तिम्रोमा बनाउने वरदान छ सोध्नुहोस् न। फेरि एकपल्ट सोध्नुहोस्, खासमा तिम्रो दाउ चाहिँ के छ? हालेलुया। हामीलाई परमेश्वरले वरदान दिनुभएको छ। अनि वरदान चाहिँ अगुवाई गर्ने वरदान चाहिँ 5वटा छ। तर बाइबल अध्ययन गर्दै गर्दाखेरि सबैलाई एक एकवटा वरदान दिएको छ। अनि 18वटा वरदान त सहयोगी नै छ, 5वटा वरदान त अगुवाई गर्ने वरदानै छ। बाइबलमा मैले खोल्दाखेरि 18वटा त सहयोगी वरदान छ, 5वटा चाहिँ अगुवाई गर्ने वरदान छ। अनि दुईटा मिलेर चाहिँ परमेश्वरको घर बनिँदो रहेछ। सबले यसो गर्नुहोस् त। कोही कोही बेला त लाटा एक्सन पनि गर्नुपर्छ नि। यो अहिले मैले जुन तल फाउन्डेसन बसाएँ नि, यो बारेमा चाहिँ इफिसी 2:20 पदमा लेखेको छ। अब बाइबल नै नपढिकन चाहिँ लाटा जस्तो के यसो गऱ्यो भने इफिसी 2:20 पदमा लेखेकोहरू पहिले त पढ्नु पऱ्यो नि त। ओके, जसले छिटो पायो तपाईँले पढ्नुहोस् त, 2 अध्यायको 20। ओके, एनिवान कसैले पायो? ओके, पढ। पढ्दा पढ्दा
त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफैचाहिँ मुख्य कुने ढुङ्गा हुनुहुन्छ।
फेरि एकपल्ट पढ त माइकमा। ठुलो छ माइक, सबले सुन्दैछ, नानीले पढ्दैछ।
त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफैचाहिँ मुख्य कुने ढुङ्गा हुनुहुन्छ।
हाम्रो नानीको लागि ताली बजाइदियो। मेरो एउटा प्रश्न, घर बनाउँदा धुरीबाट थाल्छ कि जगबाट थाल्छ? त्यो त लाठीले धरी जान्दछ। यसले गर्दाखेरि घर बनाउनु पर्छ हामीले परमेश्वर बस्ने आत्माको घर। हालेलुया। फेरि हात हल्लाउँदै भन्नुहोस् त, परमेश्वर बस्ने आत्माको घर बनाउनु पर्छ। आत्माको घर पनि जगबाटै सुरु हुन्छ अरे। एफिसी 2:20 पदले भनेको प्रेरित र अगमवक्ता तलको जग अरे हौ। तिमीलाई थाहा थियो के त साइली? बाइबलले भन्दैछ साइलीले पनि थाहा पाउनुपर्छ अरे, अन्तरलाई पनि थाहा हुनुपर्छ अरे, यहाँ मनबहादुरलाई पनि थाहा हुनुपर्छ, अनि निर्मलालाई पनि याद हुनुपर्छ। यहाँ किसिम किसिमको कुरा गरेर हुँदैन, वचन अनुसार मण्डली बनिनुपर्छ। हालेलुया। के अनुसार मण्डली बनिनुपर्छ? हाम्रो बाजेको आधारमा अरे। बाजेले त के के भन्छ भन्छ, वचनले भन्नुपर्छ। बाजेको त उसको मनको कुरा भन्छ, बाइबल नपढ्ने मान्छेले मनको कुरा भन्छ, तर बाइबल पढ्ने मान्छेले बाइबलको कुरा भन्छ। यसले गर्दा तपाईँ र मैले बनाएको मण्डली चाहिँ वचनसित मिल्नुपर्छ। सबले यसो गर्दै भन्नुहुन्छ, तपाईँ र मैले बनाएको मण्डली वचनसित मिल्नुपर्छ। वचनसित नमिल्ने मण्डलीहरू युरोप र अमेरिकातिर केटा र केटा बिहा हुँदैछ, केटी केटी बिहा हुँदैछ, क्लबमा होइन नि, चर्च घरमा। अब तपाईँ र मलाई सोध्नु, त्यो चर्च हो त भनेर सोध्नुहोस् न, कस्तो नसोधेको।
त्यो चर्च हो त।
तपाईँ रमाई रमाई जकन जान्छ फेरि त्यो चर्चमा, रमाई रमाई क्या दामी रहेछ, चुच्चो रहेछ। चुच्चो त हुन्छ त चर्च, चुच्चो बनाएपछि चुच्चै हुन्छ नि। त्यो चुच्चो चाहिँ चर्च हो। चर्च त त्यहाँ फाउन्डेसन हेर्नुपर्छ, त्यसको जग हेर्नुपर्छ, त्यो वचन अनुसार भयो कि भएन त्यो मण्डली हेर्नुपर्छ त्यो, अनि मात्रै जयमसी हुन्छ त्यहाँ। जुनसुकै मण्डलीमा जयमसी हुँदैन। सबैसित मिसिएर नरक फेरि जानु छैन। बल्ल बल्ल पाएको यीशु, हामी तिमी हामी सबै एउटै होइन, होइन, एउटै हुन सक्दैन। केटाले केटालाई नै बिहा गर्दैछ, त्यहाँ खदा पल्लो दियो। बाइबलमा नभएको कुराहरू किन चर्चमा हुने? बाइबलमा नभएको रीतिविधि चर्चमा किन आउने? त्यो त तपाईँ र मैले विरोध गर्नुपर्छ। त्यो त पाप हो, त्यो त घिनलाग्दो कुरा हो। अन्त मन पराएको मन पर्यो भन्दामा जुन सुकैलाई टिपेर हिँड्नु, त्यो नहुने कुरा नगरौँ ल, त्यो नहुने कुरा नगरौँ। चर्च हो यो, चर्च पवित्र हो। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। पवित्र परमेश्वरलाई हामी ताली बजाएर स्वागत गरौँ। वाउ, परमेश्वर तपाईँ पवित्र हुनुहुन्छ, म पनि तपाईँको रगतले धोइएको म पवित्र छु। तपाईँको वचनले म दिनहुँ पखालिन्छु, यस कारणले म पवित्र छु। मण्डली चाहिँ त्यस्तो हुनुपर्छ है, दिनहुँ पखालिएको मण्डली। सबले भन्नुहोस् त, दिनहुँ खुट्टा धोएको मण्डली। किनभने प्रेरित 2 अध्यायको 46 पदमा नि इङ्ग्लिस बाइबलमा डेली लेखेको छ, तर नेपालीमा अनुवाद गर्दा अनुवादकहरूले चिया खाँदै अनुवाद गरेको के हो, डेलीलाई दिनहुँ लेख्नुपर्ने लेखेन रहेछ फेरि नेपाली बाइबलमा।
के गरेको अनुवाद? कमसे कम घुँडा टेकेर प्रार्थना गरेर अनुवाद गर। बाइबल हो त्यो, त्यो बाहिरको पुस्तक होइन, पवित्र परमेश्वरको वचन हो त्यो। प्रार्थनाको साथमा अनुवाद गर, बाठेहरूले अनुवाद नगर, प्रार्थना गर्ने मान्छेले अनुवाद गर, परमेश्वरसँग बात गर्नेले अनुवाद गर। पैसा बेसी भयो भन्दैमा अनुवाद नगर। यसले गर्दाखेरि होसियार, म पास्टर होइन, म प्रेरित हो, कराउँछु। हामी होसियार हुनेछौँ। हालेलुया, हालेलुया। यसले गर्दा परमेश्वरको वचनले भन्दछ जग बनिनुपर्छ। भन्नुहोस् त, त्यहाँ पास्टरको जग, बाइबल टिचरको जग, प्रचारकको जग भनेको भए हुन्थ्यो, भनेकै छैन। उदय मण्डलले बाध्य भएर किन थप्नु? त्यहाँ जे छ त्यही भन्नु पर्यो नि त, त्यहाँ जे छ त्यही भन्नु पर्यो। त्यहाँ प्रेरित र अगमवक्ताको जग हुन्छ भन्दैछ। त्यसले गर्दा मण्डली दह्रो, मण्डली बलियो बनाउनु पर्दा प्रेरितको वरदान पनि पस्नुपर्छ अरे त्यहाँ, अगमवक्ताको वरदान पनि पस्नुपर्छ अरे त्यहाँ, पास्टरको वरदानले मात्रै हुँदैन अरे त्यहाँ। अब भयो, मैले भनेको होइन, बाइबलले भन्दैछ, बाइबलले भन्दैछ। त त्यसले गर्दा सधैँ प्रेरित त्यहाँ नरहे तापनि परमेश्वरले पठाएको बेलामा प्रेरितले पाइला टेक्दै गर्दा या प्रेरित बोल्दै गर्दा या प्रेरितले घुँडा टेकेर प्रार्थना गर्दै गर्दा त्यहाँ जग बनिँदै गरेको हुन्छ। हालेलुया। प्रेरित र अगमवक्ता मान्छे नै भए तापनि वरदान चाहिँ अलिकति बेग्लै हो। पास्टरको वरदान बेग्लै हो, प्रेरित र अगमवक्ताको वरदान बेग्लै हो, तर सँगै मिलेर बनाउन चाहिँ सक्छन्। सबले यसो गर्दै भन्नुहोस् त, प्रेरितको वरदान, पास्टरको वरदान अलग अलग भए पनि बनाउनु पर्ने घर त परमेश्वर बस्ने घरै हो। हालेलुया। प्रेरितले पास्टरलाई हेपेर हुँदैन ल, पास्टरले प्रेरितलाई धपाएर हुँदैन ल, मिलेरै गर्नुपर्छ। अब हो यहाँ प्रेरित र पास्टर मिलेरै गर्नुपर्छ, किन घर बनाउनु पर्छ यहाँ। त अब परमेश्वरको इच्छा अनुसारको घर बनाउनु पर्दा प्रेरित र अगमवक्ता आएर त्यहाँ सेवकाई गर्दाखेरि त्यहाँ जग बनिन्छ अरे। तपाईँ कस्तो कस्तो घरमा बस्नु भएको छ त्यो मलाई थाहा छैन। मेरो दार्जिलिङमा पनि एउटा घर छ, अहिले नबसेको कारणले त्यो घर चुन्दैछ, तर बसेकै बेलामा पनि त्यो घर अलिक बाङ्गो थियो। हामी बसेकै बेलामा पनि जहिले पनि भित्र गयो अनि ढोका लगाएर भित्र पस्यो, दैलो कहिले पनि यसरी ड्याममा थुनिएन, यस्तो भइबस्यो। अनि मैले एक दिन मेरो श्रीमतीलाई सोधेँ, होइन हाम्रो घरको दैलो यो ढोका त अन्त के हो, ट्याप्प हुनुपर्ने हुँदैन त। ऊ चाहिँ मिस्त्रीको छोरी हो, उसलाई थाहा छ। तेरिका यो मान्छेलाई केही आउँदैन, केही आउँदैन भन्छ। भन न पहिले के को भएको यस्तो। पहिला मिस्त्रीले यो घर बनाउँदा, जब सुरुवातमा घर बनाउँदा मिस्त्रीहरूले एउटा के सावल के भन्छ, यस्तो के झुन्ड्याउने हुन्छ, यस्तो लगाएर लगाउने, त्यो नै बाङ्गो लगाइदिएछ नि त। त्यो बाङ्गो लगाएपछि त घर बनाउँदै जाँदा त्यो पनि बाङ्गो बाङ्गो हुँदै जाँदो रहेछ। म त्यो बाङ्गो घरमा नि 21 वर्ष सुतेँ। अब घरै बाङ्गो भएपछि म पनि सुताइ नै बाङ्गो भयो नि त, सपना पनि बाङ्गै भयो। फेरि बनाउँदा तलको जग बनाउँदा नै बाङ्गो बनायो भने घरै बाङ्गो हुन्छ।
यस कारणले अहिले विश्वको विभिन्न चर्चेसहरूमा जुन झमेला सृष्टि हुँदैछ त्यसको खास कारण चाहिँ सावल हो। मिस्त्रीले एक्ज्याक्ट प्रकारले लाएन, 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 त्यसले गर्दा यो बाङ्गो भएको छ। अहिले आएर झमेला भएको छ चर्चहरूमा। किन भन्दाखेरि त्यहाँ जग छैन। एक दिन म बाटोमा जाँदै थिएँ, 5 घन्टा हिँडेर चर्च चलाउनु पर्थ्यो। म त्यति बेला मेरो आफ्नो स्थिति थियो। बाटोमा जाँदै गर्दा सडकमा एउटा डेरा थियो। अनि डेरामा चाहिँ जङ्गलको यस्तो प्रकार बाङ्गो घोचा लाउँछ नि, घोचा थियो, तिरपल थियो। र एक्लै हिँड्दै थिएँ म, बाटोमा हिँड्दै थिएँ। त्यो सरदार बैदार कुल्लीहरूले सडक बनाउँदाखेरि केही दिनको लागि अस्थायी सानो एउटा डेरा बनाएको रहेछ। बाटोमा हिँड्दै थिएँ म, यसो बाङ्गो परेको घोचा थियो। यसो विचार गरेँ, घोचा हल्लाउनु मन पर्यो, घोचा हल्लाएँ, पनि हल्लाउनु मन पर्यो, चारैपट्टि हल्लाएर उखेल्नु मन पर्यो, उखेलेँ। फेरि मैले उखेलेर फ्याँक्नु मन पर्यो। के साह्रो बदमास लाग्यो मलाई। उखेलेर फ्याँक्ने बेलामा परमेश्वरले मलाई भन्नुभयो, खबरदार, तैँले त यो डेराको घोचा हल्लाइस् हल्लाइस् हल्लाइस्, उखेलिस्, उखेलेर फ्याँक्नु आँटिस्, तैँले त डेराको घोचा मात्रै हल्लाइस्, तर शैतानले चर्चहरूको घरलाई होइन डेरालाई हल्लाउँदैछ भन्नुभयो प्रभुले मलाई। हल्लाउँदैछ, कतिलाई हल्लाएर हल्लाएर फ्याँकिसक्यो। आजभन्दा 4-5 वर्ष अगाडि सिलगढीमा एउटा पास्टरलाई शैतानले हल्लाएर हल्लाएर तुर्नुङ्गै झुन्डिने बनायो पास्टर। अब कुरा चाहिँ यहाँ के हो भने, अब कुरा चाहिँ के हो भने त्यो पास्टरकोमा जग चाहिँ थिएन रहेछ, जग चाहिँ थिएन। कसले बनायो पास्टर कसले त्यो त थाहा भएन, जग चाहिँ थिएन रहेछ। आफै चाहिँ अरूको अगाडि निराशाको कुरा ल्याउने पनि पास्टर हुन्छ, नहुनु पर्ने। त मैले तपाईँलाई यो कुरा किन जानकारी गराउँदैछु भन्दाखेरि फेरि फेरि त्यो कुरा नदोहोरियोस्। सबले यसो गर्दै भन्नुहोस् त, फेरि फेरि त्यो कुरा मण्डलीमा नदोहोरियोस्। कान थापेर सुन भन्नुहोस् न। एउटा कालो चस्मा लगाएको, कालो सर्ट लगाएको, कालो प्यान्ट लगाएको, जुत्ता कालै थियो, बसिरहेको थियो। म चिन्छु, पास्टरै हो। अनि च्यापै समातेर मैले जुम सङ्गतिमा भने, दाजु म आज जाँदिनँ ल भने। ए एक घन्टा मात्रै हो भने च्यापै समातेर पास्टरलाई मैले तानेर सङ्गतिमा लगेँ। तर मैले गल्ती गरेछु, मैले उसलाई सङ्गतिमा लानु गल्ती गरेछु, पास्टरलाई मैले सङ्गतिमा लानु गल्ती गरेछु। उसको शरीरलाई चाहिँ लगेर टक्रक्कै मुढामा राखेछु, उसको मनलाई चाहिँ टिप्नु भ्याइन रहेछ, बाहिर रहेछ। बेलुका कल आयो मेरोमा, ए रुयो छोरी, के भयो? बाबा छैन भने। अघि त मैले च्याप्पै समातेर मुढामा राखेको थिएँ, अनि यति छिटो मर्यो? मरेको होइन। तिमी किन रुको त? आमालाई छोडेर अर्कोलाई लग्यो अरे। अब पास्टरको गति जग नभएपछि त्यस्तो पनि मण्डली बनिन्छ, जग नभएपछि त्यस्तो पनि पास्टर बनिन्छ। याद गर्नु होला, जग नभएपछि पास्टर भन्ने जति सबैले चर्च चलाउँछ भन्न मिल्दैन। उसको कनेक्सन प्रेरितसँग छ कि छैन त्यो पनि सोध्दै गर्नुपर्छ, त्यो पनि सोध्दै गर्नुपर्छ। किनभने हरेक पास्टरले प्रेरितसँग भेटेको हुनुपर्छ।
यसले गर्दा यहाँ गल्ती हुँदैछ। कतनकाल मण्डलीमा तल तलमाथि भयो त पास्टरले मिलाइहाल्छ, तर पास्टरकैमा भयो भने चाहिँ कसले मिलाउने? समस्या यहाँ छ। पास्टरकैमा भयो भने चाहिँ कसले मिलाउने? कोही त हुनु पर्यो। अनि त्यो कोही अरू कोही होइन, प्रेरित हो। अहिले भर्खरै मात्रामा नेपालमा एउटा झमेला भयो, भर्खरै मात्रामा, नाम भन्दिनँ त्यो ठाउँको, भर्खरै मात्रामा 3 भाग भयो त्यो चर्च भर्खरै। यदि त्यहाँ प्रेरित भएको भए त्यो हुन दिने थिएन। पास्टर त थुप्रै थियो नि त्यहाँ, तर पास्टरले सकेन, किन पास्टरकोमा त्यो वरदान हुँदैन, पास्टरकोमा त्यो वरदान हुँदैन। तर मण्डललाई थाहा छैन, मण्डललाई अहिलेसम्म यो टिचिङै भएको छैन, त्यो थाहा छैन। यसले गर्दाखेरि प्रेरित परमेश्वरले पठाउनु भएको, प्रेरित मान्छे आफै हुँदैन, परमेश्वरले पठाउनुहुन्छ। प्रेरितले त भत्किनै दिँदैन नि। प्रेरितलाई त त्यो करोडौँ रुपियाँको बिल्डिङसँग के मतलब? प्रेरितलाई त त्यो मण्डलीको करोडौँ रुपियाँसँग के मतलब? प्रेरितलाई त परमेश्वरको घर बनिनुसँग मतलब छ। त्यसले गर्दा प्रेरितलाई परमेश्वरले फटाक फुटुक मात्रै दिएको कारण चाहिँ त्यो हो। सबले भन्नुहोस् त, यसो बल्ल अलिअलि कुरा बुझे, साह्रै त कहाँ बुझ्यो होला र? बुझ्नु गाह्रो छ यो समस्या भइराखेको छ। अस्ति अमेरिकामा म थिएँ, एउटा ठुलो हलमा बोलेँ म, अनि एउटा पास्टर आयो, तपाईँ यो मण्डलीमा पहिलोपल्ट बोल्दै हुनुहुन्छ नि भने, हजुर पहिलोपल्ट भने। तपाईँ यो मण्डलीमा अन्तिमपल्ट हो नि भन्छ। होइन होइन, आज त पहिलोपल्ट बोल्दैछु, अन्तिमपल्ट चाहिँ कसरी भयो फेरि यो? उसले भन्छ हो आज अन्तिमपल्ट पनि हो भन्छ। जबरजस्ती छ पास्टर, एक्सप्लेन गर त, म आज पहिलोपल्ट बोल्दैछु, अन्तिमपल्ट चाहिँ कसरी भयो भन्ने सोधेँ। उसले भन्छ किनभने अबको बुधबार चाहिँ यो चर्च हल बिक्री हुँदैछ, आइतबार यहाँ चर्च लाग्दैन, तपाईँ पहिलोपल्ट हो, आइतबार चाहिँ यहाँ मस्जिद हुन्छ, मुस्लिम्सहरूले आएर यहाँ प्रार्थना गर्छ, यो त मुस्लिमहरूलाई बिक्री हुँदैछ। अनि मैले किन यहाँ 12-13 जना बोजूहरू थियो, ताली बजाउँदै थियो, सबै प्रभुको घरमा गयो अरे। युवा भाइ बहिनी कहिले चर्च आएन, क्लब घरमा छ अरे। पास्टरलाई सेलेरी नभएर अस्ति भागेछ। हेर्नु त, हल के गर्ने? हलले खानु पनि दिने होइन। करोडौँको हल बिक्री नगरेर काम के छ अब? मण्डली छैन। त्यो पनि चर्च हो त। मण्डली त बढ्ने हुन्छ। सबले यसो गर्नुहोस् त, मण्डली त बढ्ने हुन्छ, बढिबस्छ, मण्डली भवन भरिँदै जान्छ, बेच्ने त कुरै आउँदैन। अनि अर्को कुरो, मण्डली भवन बिक्री हुनु सक्दैन। परमेश्वरको घर हो त्यो, कसैले तलमाथि गर्नु हुँदैन, त्यो बिक्री बट्टा हुँदैन परमेश्वरको घर। याद गर्नु होला, कान थापेर सुन्नु होला, कोड लागेर कक्रकै होला फेरि। यहाँ लोभ लागेर यसलाई म यतिमा बेच्छु, कमिसन यति खान्छु भने त कक्रकै हुन्छ यस्तो। परमेश्वरको घर बिक्री गर्ने काम छैन, अलरेडी बनायो, प्रभुको निम्ति दिइसकेको हो यो। तपाईँले आँखा नगार्नु होला, तपाईँ गिद्ध होइन। हालेलुया। यसले गर्दा हामी परमेश्वरसँग डराउँछौँ। कोसँग डराउँछौँ? परमेश्वरसित डराउँछौँ है हामी, मान्छेसित होइन। परमेश्वरसँग डर भयो भने नि परमेश्वरको हामी आदर गर्छौँ। चर्च बिक्री बट्टा हुने चिज होइन। वचन नबुझेपछि त्यो सबै हुन्छ। अनि अमेरिकामा त्यो हुँदैछ। त्यो गर्दा म अमेरिकन मान्छेसँग अलिकति म अलिकति यस्तो हुन्छु, वचन नबुझ्नेसँग मेरो सम्बन्ध हुँदैन, वचन नजान्नेसँग मेरो सङ्गति हुन सक्दैन। यसले गर्दा चुपचाप वचन मान।
तिमी ठुलो न सानो, चुपचाप आज्ञाकारी, आज्ञाकारी मण्डली चाहिँ हुन्छ। हालेलुया। चलाऊ अर्थ न व्र्थको प्रभुलाई मन दुखाउने शब्दहरू नचलाऊ, रिझाउने हनोक जस्तो भाषा चलाऊ। किन हनोकले परमेश्वरलाई रिझाए भनेर लेखेको छ हिब्रू 11 अध्यायको 5 पदमा। किनभने हनोकले परमेश्वरको हात समाए भनेर लेखेको छ यो उत्पत्ति 5 अध्यायको 21, 22, 23, 24 पदमा। त्यसले गर्दा 300 वर्षसम्म परमेश्वरको साथ साथमा हनोक हिँड्यो भनेर लेखेको छ बाइबलमा। यसले गर्दा उदय मण्डली पनि मान्छेको होइन, परमेश्वरको हात समातेर अगाडि बढ्नेछ। परमेश्वरलाई हामी जोरदार ताली बजाएर हामी धन्यवाद भनौँ। हालेलुया, हालेलुया, हालेलुया। रम्बा राखुरी अन्ध समानिका। हालेलुया। परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ। परमेश्वर जिउँदो हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। फेरि एकपल्ट गर्नुहोस् त, प्रेरित र अगमवक्ताको जग। त्यहाँ प्रेरितको जग भनेको चाहिँ, अनि प्रेरितको बारेमा अध्ययन गर्नु पर्दाखेरि बाइबलभरि छ, तर एउटा खुसीको कुरा चाहिँ के हो भने प्रेरित भन्ने कुरा चाहिँ 1 अध्यायदेखि लिएर 28 अध्यायसम्म छ। तर पास्टर भन्ने शब्द चाहिँ एपिसी 4:11 पदमा एउटा मात्रै छ। अब तपाईँ कम्पेयर गर्नुहोस्, जुन शब्द चाहिँ बाइबलमा बेसी छ उही चाहिँ मण्डलीबाट हराउनु अरे। जुन शब्द चाहिँ बाइबलमा एउटा मात्रै छ त्यो चाहिँ सारा संसारभरि फिजिनु अरे। यसको अर्थ मण्डलीले राम्ररी कुरा नबुझेको हो। परमेश्वरले प्रेरित नदिएको होइन, मण्डलीले नथापेको हो। सबले भन्नुहोस् त, परमेश्वरले मण्डलीहरूलाई प्रेरित नदिएको होइन, मण्डली आफैले टकटकाएको हो। हामीले कम्ती टकटकायौँ कुरा नबुझेर, अब बटुल्दा बटुल्दा भयो, मण्डली टकटकाउँदैछ। अहिले कतिवटा चर्चहरूमा त प्रेरित छैन, अगमवक्ता छैन भन्ने टिचिङ आइराखेको छ। त्यो त टकटकाएको भयो नि, नाङ्लो ठट्टाको भयो नि। हात्तीलाई चाहिँ नाङ्लो ठट्टाएर भाग्दैन ल। यसले गर्दाखेरि परमेश्वरले प्रेरितलाई पठाउनुहुन्छ। प्रेरित पद होइन, प्रेरित वरदान हो। प्रेरित पद होइन, प्रेरित वरदान हो। पास्टर पनि पद होइन, पास्टर पनि वरदान हो। बराबर हो है, याद गर्नु। यहाँ ठुलो र सानोको कुरा गर्नु हुँदैन। आफ्नो वरदान चलाएर बनाउनु पर्ने मण्डली त त्यही नै हो। सबले गर्दै भन्नुहोस् त, आफ्नो वरदान चलाएर बनाउनु पर्ने मण्डली त त्यही नै हो। लुका 6:12-13 पद,